आमामामा, ल काँक्रा
कहाँ फलेकोतिर चाहिँ देखा न।
यस्तो मजाले काँक्रा यहाँ फलेको छ, टन्नै फलेको छ। अब उता भित्रभित्र छ
यहाँ
काँक्रा मात्रै कतिमा लगाएको छ?
35 कट्ठाभन्दा धेर छ होला।
35 कट्ठाभन्दा बढी छ काँक्रा।
यहाँ यता अलिक उता जान खिच्न काँक्रा यो होइन, यसरी गरे हुन्छ होइन।
ल ल यहाँ काँक्रा चाहिँ
अब मागेर खानेहरूलाई त सजिलो हुन्छ होइन, माग्ने खाने भोलि पर्सि होइन गोबर तेरैमा छ भन्ने सजिलो हुन्छ। फलाउनु पर्यो, मिहिनेत गर्नु पर्यो। हामी चाहिँ किन्न आएको भन्नु नि।
ल हामी चाहिँ किन्नै आएको हो त। यहाँ तपाईँलाई देखाइरहेको चाहिँ मैले काँक्रा खेती है, यति धेरै काँक्रा खेती छ नि, 35 कट्ठा यसरी लगाएको रहेछ है। आमामा। यता खोर्सानी छ। ओह काँक्रा तयारी भयो।
पर्ने चाहिँ धेरै छ। त्यताको चाहिँ नखिचेको त मेरो भन्थ्यो नि त मान्छेले यार।
हँ? काम गर्ने चाहिँ अर्को, अनि घिरौँला पनि छ। ल यो एकदमै यसरी
कति किलो लान्छस् है?
3-4 केजी। यहाँ खरबुजा, उर्लाबारी 1 झारसाँधी। यहाँ चाहिँ अब यो भर्खर फुल्दै रहेछ घिरौँला। यता टनेल पनि छ। काँक्रा त दामी दामी फल्या रहेछ यार।
अस्ति बिरुवा लगेको भए
ल आम्मामामामा, गरे के हुँदैन त होइन, गरे के हुँदैन त स्वदेशमै,
कोरिया यहीँ छ नि।
कोरियै यहीँ छ। ल
बजार भाउ सही पाउने हो भने चाहिँ
कसरी छ काँक्राको केजीको अहिले? बुरुरुरुरु लडेछ परैसम्म।
एउटा खाँदै भुँडी ड्याम्मै भयो अनि
हेर्नु त काँक्रा, आमामामामामा। ल
कोही बेला फेरि कथा भयो आएकै रहेछ बिचरा। त्यसले हेर्नलाई पारिपट्टि
ल यहाँ म चाहिँ दाईसँग काँक्रा लिन आएको छु। ठ्याक्कैसँगले हामी चाहिँ काँक्रा खेती यहाँ टिप्नु हुँदैछ।
अघि कसले पो मलाई यो फर्मको नाम भन्दै थियो, के नाम छ यो फर्मको?
यो नेम्बाङ एग्रो।
ए त्यही त नेमबाङ रहेछ।
नेम्बाङ एग्रो।
अनि होइन म त तपाईँहरू त तामाङ पो भन्ने बुझिरहेको
यो झारसाँधी होइन, यो झारसाँधी कति 1 नम्बर वार्ड, 1 नम्बर त 1 नम्बरै वार्ड हो। झारसाँधी के भन्छ यसलाई?
यसलाई लन्डन ब्रिजको छेउ भन्छ आजकल चाहिँ।
लन्डन ब्रिज हो, पर लन्डन ब्रिज देखिरहेछ हौ ठ्याक्कै।
पहिले चाहिँ पिपल टाङ्गेको र पल्लो बरनागी के भन्छ। पानीले अलिक डिस्टर्ब गर्यो नि भाइ
5-6 लाख जति हुन्छ होला यति गर्दा।
यहाँनिर नि।
यो मार्केटमा जानको लागि रेडी हो अब?
हजुर, आज पठाउनु पर्ने पानीले पो
बुझ्यो, भरे एडिटिङ गरेर मिल्छ यो।
मिलिहाल्छ नि।
पार्ला जस्तो छ।
यो के हो भने नि कुरो।
यतातिर फर्किनु ल।
नमस्कार, मेरो नाम चाहिँ आइन्द्र नेम्बाङ।
घर कहाँ? पाँचथर भन्नुभयो नि?
घर पाँचथर।
पाँचथरबाट आएर यहाँ लिजमा कति लिनु भएको छ जग्गा?
यो 2.5 बिघा जति छ।
2.5 बिघा। कसरी तिर्नुहुन्छ पैसा यो जग्गाको?
यहाँ चाहिँ अलि महँगै तिरेको छौँ, 60,000 रुपियाँ बिघाको।
बिघाको 60,000। अहिले के के खेती लाउनु भएको छ यहाँ?
अहिले काँक्रा, घिरौला, करेला अनि खुर्सानी, टमाटर लगाएको छ।
यो मार्केट कहाँ कहाँसम्म छ? मार्केटको चाहिँ समस्या छ कि छैन अहिले?
मार्केटको चाहिँ समस्या त्यस्तो छैन। यो बेलबारीलाई लिएर यता दमकसम्म, यही स्थानीय बजार, त्यस्तै खपत भयो।
दमकसम्म। ए, पाँचथर कुन ठाउँ भन्नुभयो?
पाँचथर हाम्रो फाल्गुनन्द 4।
फाल्गुनन्द 4बाट।
हजुर,
कतिजना हुनुहुन्छ यहाँ अहिले काम गर्ने चाहिँ?
यहाँ हामी दुईजना छौँ, अरू भनेको सहायकहरू हुनुहुन्छ।
दुईजना है। ए, अरू सहायक पनि हुनुहुन्छ। रोजगारी पनि दिनुभएको छ त्यसो भए अरूलाई
सहायक
सहायक भनेको फ्यामिलीको मान्छे नै।
पनि?
रोजगारी फ्यामिली नै, रोजगारी एक दुईजनालाई कहिलेकाहीँ मात्रै।
फ्यामिलीले नै गरिराख्नु भएको छ नि। यहाँ के छ तपाईँको मुख्य समस्या अहिले देखिएको केमा छ? जस्तै कृषकको रूपमा तपाईँ अगुवा कृषकको रूपमा अगुवा कृषकको
तपाईँलाई यो पाए हुन्थ्यो भन्ने चाहिँ के छ त?
होइन,
रूपमा काम गरिराख्नु भएको छ?
समस्या त अब खासै त्यस्तो छैन, तर यहाँ चाहिँ हामीले अब ल्यान्ड यहाँको जग्गा चाहिँ एकदम महँगो रेट तिर्नु परेको छ।
हजुर।
अनि लाइनको समस्या छ, धान रोप्ने बेलामा मोटर चल्दैन, ट्रान्समिटर कम क्षमताको भएको कारणले।
लाइन के हुन्छ धान?
अनि हामीलाई चाहिँ त्यस्तो प्रभाव पर्दैन, तर नि अलिअलि धान रोपेको कारणले समस्या हुन्छ बेला बेला।
ए, बर्खाको समयमा समस्या हुन्छ नि।
बर्खाको समस्या, फेनसम्म चल्दैन यो एरियामा बर्खा, अब गर्मी बढेपछि।
ए, मल खाद्यहरू यसो?
मल त अब पाइरहेछ नगरपालिकाबाट प्राङ्गारिक मलहरू,
हजुर,
तर अब भने जस्तै पाइरहेछ मलहरू चाहिँ। समस्या यहाँ रोड छ, रोड अब जग्गामा हामीले छिराएको छ, यो विभिन्न समस्या छ। अलिकति रोड भएको जग्गाहरू पाइयो भने चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने हो।
अलिकति रोडको साइडमा भयो भने राम्रो हुन्थ्यो भने है।
रोड साइडमा भयो नि, यो त हामीले ल्याएको रोड हो। यहाँ त अब
बाली नालीमा यस्तो रोगहरू केही त्यस्तो समस्या त्यो प्राविधिकहरू आउने गर्नु भएको छ छैन कृषिको कि के?
होइन, प्राविधिक त अब त्यस्तो आउने चाहिँ गर्नु भएको छैन, तर अब प्राविधिक भन्दा नि अब बाली बालीमा अलि रोग किरा त हुन्छ, तर अब त्यस्तो अलिअलि हाम्रै अनुभवले समाधान गर्दैछौँ।
तपाईँहरूले तालिम लिनु भएको छ कि छैन?
तालिम त खासै छैन हामीलाई।
तालिम पायो भने लिनुहुन्छ?
तालिम त अब हल्का एक दुई दिनको, अब लामो समयको भ्याइँदैन, एक दिन दुई दिनको त्यस्तोहरू चाहिँ अब कहिलेकाहीँ चाहिँ हुन्छ, अब त्यहाँ गइन्छ, तर त्यस्तो भएको छैन पोहोरदेखि चाहिँ।
हस्, तपाईँले यत्रो चाहिँ उत्पादन गरेर हामीलाई खुवाइराख्नु भएको छ, तपाईँलाई धन्यवाद छ है त।
यस्तो सबै यस्तो हानेर यस्तो हानेर सबै।
धन्यवाद तपाईँलाई पनि।
छ कि मैले
यस्तो हेर्दा त आँटले भ्याउँदैन नि होइन।
आँखाले भ्याउँदैन, यहाँ परैसम्म छ यी यसरी।
अब भोलि सबै पानी पर्ला। यो आजसम्म चाहिँ हावाहुरीको पनि अलिकति उयो गरेको थियो होइन, आजसम्म चाहिँ हो, अब भोलि त पर्दैन होला।
है, भोलि रह्यो भने त यो बजारमा
उता परको पनि काँक्रै हो नि, यता मासि।